दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग कास्की क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष निर्वाचित नेकपा एमालेका प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागी हुनुहुन्छ। उहाँसँग सरकारको पछिल्लो समयका विभिन्न गतिविधिहरू र नेकपा एमाले भित्रको राजनीतिक किचलोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकले विद्या भण्डारीको राजनीतिमा हुन लागेको पुनरागमनलाई अस्वीकार गरेको छ, असम्भव जस्तो बनाएको छ। यद्यपि भण्डारीसँग केही अन्य विकल्पहरू पनि छन्। यता सरकारको कुराकानी गर्ने हो भने सरकार भ्रष्टाचारका विभिन्न काण्डहरूले गर्दा आलोचित बन्दै गइरहेको छ। यो सन्दर्भमा उहाँसँग हामी सरकारका पछिल्लो समयका गतिविधिहरू र नेकपा एमालेको पछिल्लो समयको आन्तरिक राजनीतिक किचलोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ रविजी।
अहिले पछिल्लो समय चाहिँ सरकार कता गइराखेको छ, प्रधानमन्त्रीले कतिको जनताका विषयवस्तुहरूमा ध्यान दिन भ्याउनु भएको छ, मन्त्रीहरूले कता कता ध्यान दिइरहेका छन्, मन्त्रीहरूले के के गरिरहेका छन् भन्ने प्रश्न जनतालाई सोध्ने हो भने सबै भ्रष्टाचार बाहेक केहीमा केन्द्रित छैनन्, सबै शक्ति सङ्घर्ष बाहेक केही गरिरहेका छैनन् भनेर नै भन्छन्। तपाईँलाई चाहिँ कस्तो अनुभूति भइरहेछ?
पहिलो कुरो त सरकार भनेको सरकारै हो। सरकार कमजोर भयो भने हामी राष्ट्रलाई र जनतालाई बलियो बनाउन सक्दैनौँ। सिद्धान्त त हामीले पहिलो कुरा यो बुझ्नुपर्छ। दोस्रो कुरा, सरकारमा को व्यक्ति छ, कुन दलको व्यक्ति छ भन्ने पनि हुन्छ सिद्धान्त त, त्यसले पनि थोरै फरक पार्छ। यो पनि हामीले बुझ्नुपर्छ। त्यस पछाडिको तेस्रो भनेको व्यक्ति व्यक्तिको सवाल आउँछ। मन्त्री को छ, उसको जिम्मेवारी के हो र उसले के गरेको छ, त्यो परिणाममा देखिने कुरा यो। यो माथिका कुरा भन्दै आउँदाखेरि देखिने त परिणाम हो। यदि परिणाम जनताको पक्षमा देखिएन, राष्ट्रको पक्षमा देखिएन भने सरकारको बारेमा के आलोचना हुन्छ, कि विरोध हुन्छ र कि सरकारको विरुद्ध सङ्घर्ष हुने स्थिति हुन्छ। अहिले हाम्रोमा यसैको बिचबिचमा छ। अब सरकारको अहिले एक वर्ष कार्यकाल पुरा भएको छ, सम्मान्य केपी ओलीले चाहिँ नेतृत्व गरिरहेको सरकारको। यसमा चाहिँ दुई तिनवटा कुरा यो सरकारले हिजोको चाहिँ खराबीलाई सुधार गर्न कोसिस गरेको छ र अहिले नीति कार्यक्रम बजेटमा आइपुगेर हामी अगाडि बढ्दा थोरै सुध्रेको हामीले अनुभूति गरेका छौँ। म 1 2 3 भनेर भन्छु छोटोमा। पहिलो कुरो त यो सरकारले के भन्यो भने अब विश्वासको मत लिँदै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, हामी पहिलो काम हाम्रो जिम्मेवारी भनेको अधुरा रहेका कामहरू पुरा गर्ने भनेर भन्नुभयो। त्यसमा हामी सुरु गरिराखेका छौँ। जुन आयोजनाहरू हिजो राष्ट्रिय गौरवका होलान्, प्रदेशको गौरवका होलान्, स्थानीय गौरवका पनि होलान् र तिनीहरू चाहिँ केन्द्रसँग जोडिने होलान्, चाहे त्यो सडक होस्, पुल होस्, अब भवनहरू हुन् या तपाईँको सुरुङै हो, रेलकै कुरा होस् या फास्ट्यागहरू हुन् या चाहिँ विमानस्थल, बस पार्क, औद्योगिक क्षेत्र जेसुकै हुन्। अब विशेष केन्द्रहरू पनि छन् नि, कृषि उत्पादन, औद्योगिक उत्पादन, घरेलुसँग सम्बन्धित पर्यटकीय हिसाबले पर्यटन क्षेत्रका यी आम सवालमा हाम्रा अधुरा काम के छन्, विशेष गरिकन भौतिक पूर्वाधारका हिसाबले योजना त थुप्रै छन्। प्रधानमन्त्री कृषि आधुनिक भनेको छ, राष्ट्रपति चाहिँ शैक्षिक सुधार भनेको छ, महिला विशेष, दलित विशेष, भूगोल विशेष, पिछडा वर्ग भनेको छ। तर तिनमा प्रगति के भयो त भौतिक पूर्वाधारका हिसाबले र तपाईँको चाहिँ परिणामको हिसाबले के आयो भनेर त्यसलाई चाहिँ अधुरालाई अन्त्य गर्ने र यो अन्त्य गर्ने दौरानमा पनि अल्झायो केले, प्राविधिक समस्याले अल्झायो कि मेन पावरले नै अल्झायो कि, जस्तो मान्छे छ तर चाहिँ अनुभव कम भएका धेरै भयो कि, त्यसलाई पनि क्षमता विकास गर्ने। अब मान्छे नै थोरै भयो, मेसिनरी चिजहरू थोरै भयो भने तिनलाई पनि परिपूर्ति गर्ने। र अन्तिममा गएर त सवाल त भुक्तानीको आउँछ। यदि भुक्तानी छुट भएको छ अथवा भुक्तानी समयमा भएको छैन भने त्यसलाई गर्ने र अरू अधुरा योजना साना ठुला जे हुन् त्यो चाहिँ सम्पन्न गर्ने, तिनटै तहका भन्ने यसले कमिटमेन्ट गर्यो। त्योतर्फ उन्मुख भएको देखिन्छ। तपाईँ हामीले नि बजारमा त्यो कुरा अहिले बिस्तारै हुँदै गएको देखिन्छ, सन्तोषजनक छ।
सन्तोषजनक छ मान्यज्यू? ओके, दोस्रोमा भन्दै हुनुहुन्छ।
दोस्रो कुरा के थियो भने हाम्रा जति पनि उत्पादन छन् ती चाहिँ आयातित धेरै थिए। अब त्यसलाई प्रतिस्थापन गर्नुपर्छ भन्ने थियो। अब अहिले सरकारको नीति कार्यक्रममा पोहोर चाहिँ कम थियो, अहिले चाहिँ अलि बढी आयो र हामीले चाहिँ प्रतिस्थापन गर्नुपर्छ। विशेष गरिकन दैनिक उपभोग्य वस्तुहरू, चिज वस्तुहरूमा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुनपर्छ भन्नेमा सरकार गएको छ। अहिले थोरै ग्रोथ बढेको सूचकाङ्कहरूले देखाएका छन्। र तेस्रो हाम्रो मत के थियो भने विशेष गरिकन शिक्षा, स्वास्थ्य, कृषि उत्पादन र पर्यटन क्षेत्रमा हाम्रो चाहिँ बढी लगानी गर्ने, त्यो लगानीलाई खेर जान नदिने र लगानी अनुसारको प्रतिफल दिने खालका आयोजनाहरू तयार गरौँ। र यसलाई पनि हामीले चाहिँ युवासँग जोडेर लैजाउँ है, किनभने युवासँग जोडिएन भने जसले काम गर्छ ऊ जोडिँदैन, जसले काम गर्न सक्दैन ऊ जोडिएर के गर्ने भन्ने प्रश्न पनि उठिरहेको थिए। त्यसलाई पनि थोरै सुधार्न खोजेको देखिन्छ। र अन्तिम कुरा के थियो भने अहिले हाम्रो चाहिँ यो जति पनि चाहिँ करप्सन भयो भन्ने मात्रै आयो, यो करप्सन कहाँबाट भयो, यो करप्सन हुने तरिका के हो, कसले गरिरहेछ, आरोप सरकारले खाइरहेछ, के हो त भन्दा दुईटा कुरा रहेछ। एउटा त भ्रष्टाचार भन्ने हाम्रो मूलै भइरहेको छ, तर त्योभन्दा नि अत खतरनाक के रहेछ भने ढिला सुस्ती, समयमा काम नगर्ने, पैसा लेनदेन भयो ल सकियो, काम त हुनु पऱ्यो नि त, त्यो काम नहुने कुरा ठुलो कुरा रहेछ। त्यसले गर्दाखेरि अहिले ढिला सुस्तीलाई अन्त्य गर्ने भनेर
भनेको जे भ्रष्टाचारका विषयहरू आइरहेका छन् त्यो समयमै काम भएको भए आउने थिएनन्
आएका छन्, त्यसलाई चाहिँ आउने थिएन, समयमा काम नहुँदाखेरि आए,
भनेको चापचुप खाने अर्ने मिलाइहाल्ने गर्नु पर्थ्यो।
मिलाइहाल्ने। अनि फेरि म्याद थप्ने भनेर बस्ने के, निर्माण व्यवसायीहरूको म्याद थप्ने भनेर बस्ने, पछिल्लो समय काम नहुने, काम हुँदाखेरि तपाईँको वर्षाका कारणले, खराब मौसमका कारणले, अब लेबर चाहिँ तपाईँको चाहिँ चाडबाडका कारणले तपाईँ काम भएन भन्ने, तर नियत चाहिँ के हुने भयो भन्दा म्याद थपेर अर्को कार्यकाल पनि त्यसैमा बिताउने। त्यो त तपाईँले देख्नुभयो भने मेरै निर्वाचन क्षेत्रमा देख्नु भएन, यहाँ टुँडिखेलदेखि याम्दीको बाटो अब 1.7 किलोमिटर बाटो हो, अब मभन्दा पहिला होइन त्यो बाटो सुरु भयो, अहिलेसम्म हेर्नु त भनेपछि त यसले यसैले देखाउँछ नि कतिपटक म्याद थप्ने हो, किन म्याद थप्ने हो, हुन्छ के म्याद थपेर, यस्ता विषय छन् नि। हो, यो कुरालाई अन्त्य गर्न
तपाईँहरूले नै मजाले, जस्तो अब प्रतिनिधि सभा सदस्यहरूले नै मजाले स्वीकारिरहनु भएको छ कि यहाँ नीतिगत भ्रष्टाचार छ।
होइन, के के कुरा त त्यो देखिएकै छैन, त्यसले त हामीले ढाकेर मात्रै हुन्छ।
अब अहिले राष्ट्रिय हिसाबले चर्चाको विषय बनेको।
यसलाई थोरै थोरै सरकारले सुधार्न खोजेको छ। यसमा म थपिदिउँ है, यसमा अर्को के रहेछ भने उस्तै उस्तै संस्था डुप्लिकेसन भएर पनि रहेछ क्या।
हस् हस्।
कामको प्रकृति एउटै छ तर संस्था दुईवटा, उसले पनि गर्छु भन्छ, उसले पनि गर्छु भन्छ, दुइटैले गर्दा काम हुँदैन। त्यसो भएर ती संस्थाहरू घटाउने, गाभ दिने, खारेज गरिदिने त्यो काममा पनि सरकार लागेको छ। त्यसको सूचीकरण भइरहेछ। पोहोर 20वटा थिए, अहिले अलिकति थपिएका छन्। अब ती बिस्तारै कि गाभिन्छन् कि चाहिँ तपाईँको त्यसलाई खारेज गरिन्छ। जस्तै अब एउटा मात्रै उदाहरण भनौँ, हाम्रो चाहिँ तपाईँको नागरिक उड्डयन र हवाई सेवा एकै ठाउँमा थियो। त्यसले त नियमन पनि त्यसैले गर्यो, खोज अनुसन्धान त्यसैले गर्यो, कारवाही पनि भनेपछि त उता संसद पनि उही भयो, सरकार पनि उही भयो, तपाईँको न्यायाधीश पनि उही भयो। हो, यो मिलेन भनेर हामीले नियमनकारी निकाय र सेवा दिने निकायलाई अलग गर्नुपर्छ भनेर कानुन हामीले बनाउन खोज्यौँ। हो, कतिपय छुट्याउनु पनि पर्नेछ, कतिपय गाभेर वा त्यसलाई चाहिँ खारेज गरेर लानुपर्नेछ। यो सरकारले गरिराखेको छ। हिजोको सरकारले थोरै सुरुवात मात्रै गर्न भ्यायो, अहिलेको सरकारले कार्यान्वयनमा गइरहेछ।
ओके ओके, जस्तो अब सरकारले यतिको काम गरिरहेको छ भनेर यहाँले भन्नुभएको छ, यो त अब स्थायी सरकार भनेर मानिने कर्मचारी तन्त्रले पनि निरन्तर रूपमा एउटा काम गर्नुपर्छ, त्यसमा केही न केही नतिजा ल्याइरहेकै हुन्छ, हिजोभन्दा आज केही न केही काम भएकै हुन्छ। अब त्यसको जस सरकारले लिन मिल्छ कि मिल्दैन भन्ने पनि कुरा हो। तपाईँहरू कता केन्द्रित हुनुहुन्छ भन्ने कुरा त तपाईँ अहिले बसेर संवाद गरिरहनु भएको जिल्लाको लिचीघारी यहाँबाट धेरै टाढा छैन होला। लिचीघारीले अलिअलि तपाईँलाई पनि गिज्यायो होला, मेरा मन्त्री कस्ता रहेछन्,
गिज्यायो, राम्रै गिज्यायो नि, अलिअलि के हुन्छ, राम्रै गिज्यायो नि। अब तपाईँको चाहिँ संवाद कति यो लिचीघारीको चाहिँ विषय यो नयाँ चाहिँ होइन, यो करिब करिब 5 वर्ष कि 4 वर्ष अगाडि पनि यो चाहिँ उठेको थियो, त्योभन्दा पहिला पनि उठेको थियो।
के भन्यो लिचीघारीले तपाईँलाई?
त्यो अब मुस्ताङबाट आएका मान्छेहरूले त्यसलाई किनेर आफ्नो बालबच्चालाई चाहिँ स्कुल पनि त्यहीँ पढाउने, किनभने सिजनमा त आधा सिजन त माथि बस्नै सकिँदैन, बालबच्चालाई पनि पढाउने, आवासीय काम पनि गर्ने भएर अब चेतना दिने हिसाबले अब पहिला पो कसले पढ्ने कसले नपढ्ने भन्ने थियो र मान्छेले पढ्न पाएको थिएनन्। त्यो हिसाबले उहाँले त्यहाँ जग्गा लिनुभयो, ग्रुपमा लिनुभयो। ग्रुपमा लिँदाखेरि अब कोही अहिले बाहिर हुनुहुन्छ के हुँदा त्यो जग्गा चाहिँ उहाँहरूको नाममा छ। तर भयो के भने अनुपस्थित सशरीर मान्छे अनुपस्थित भएको बेलामा त्यसलाई अब त्यो त तपाईँले थाहा पाउनुभएको छ, कतिपय अब अहिले त कतिपय मान्छे त जेलमै छन् नि। तपाईँको एउटा मान्छे जग्गा धनी देखाएर पास गरिदिएर पठाएर अर्को धनी आइपुग्दाखेरि त तपाईँ जमिनै छैन, त्यो भएर पनि मान्छेले गर्छन् नि। हो, त्यस्तै प्रकृतिको भित्र यो पर्यो।
र चाहिँ अहिले चाहिँ वास्तवमा यसले मन्त्रीलाई के धक्का पुग्यो, सरकारलाई के धक्का पुग्यो त्यो चाहिँ होइन, जनताका हिसाबले र म सांसदका हिसाबले म अहिले के सन्तुष्ट छु भने कमसेकम साँचो कुरा अहिले अब बाहिर आउन खोज्यो। अब मान्छेहरूले चाहिँ तपाईँको चाहिँ अर्काको जग्गा त्यो व्यक्ति छैन भने त सरकारको हुन्छ नि, सार्वजनिक भयो भने त तपाईँ हामीले चाहिँ त्यहाँको स्कुल कलेज बनाउनु पाइन्छ, अरू चाहिँ फार्मिङ गर्नु पाइन्छ, त्यही लिची चाहिँ बगैँचालाई चाहिँ सुरक्षित गऱ्यो भने हामीले चाहिँ लिची चाहिँ सस्तोमा खान पाउँछौँ, त्यो पनि छ नि। हो, त्यस भएर उजागर भयो। म यसमा चाहिँ अब मन्त्री जोडिएको हुनाले तपाईँको चाहिँ मन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने कन्डिसन, अर्को मन्त्रीको चाहिँ राजीनामाको माग आइरहेको बेलामा म चाहिँ एकदम ठिक छ, तन्दुरुस्त छु भन्ने कुरा त होइन, किनभने हाम्रो मन्त्रीहरू सजग हुन जरुरी छ।
यता लिचीघारीदेखि तपाईँ लाजघारीसम्म पुग्दै हुनुहुन्छ होला होइन? त्यो सदनमा त लाज लाग्दो बनाएको छ नि त, सदन त हाउस त लाज लाग्दो बनाएको छ।
थोरै थोरै थोरो सानो प्रतिशतमा त्यो चाहिँ हामीले जसरी चाहिँ हाउसलाई लान पर्ने हो त्यो त्यता लान नखोजेको हामीले चाहिँ बुझिराखेका छौँ। प्रतिशत त सानो छ, किनभने त्यो समितिमा पनि त्यस्तै भयो, उपसमितिहरूमा पनि त्यस्तै भयो भने हजुरले भने जस्तो लाजमा पुग्छ। त्यो त पब्लिकली चाहिँ हामीले चाहिँ प्रत्यक्ष प्रसारण गरेर गर्ने कार्यक्रम भएको हुनाले सानो अंश भयो भने देखिन्छ नि।
भुटानी शरणार्थी प्रकरण थाहा नपाएका नागरिक छैनन्। अब अहिलेको यही लिचीघारीको विषय थाहा नपाएका मान्छे छैनन्, गिरिबन्धु टी स्टेटको कुरा थाहा नपाएको मान्छे छैनन्। यी ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ जनताहरूले यसरी लिइरहेका छन् कि नेता जति सबै त्यस्तै खालका गतिविधिमा संलग्न हुन्छन् भन्ने खालको एउटा स्टेरियोटाइप, कमन बिलिफ बन्न सुरुवात गरेको छ। सामान्य जनताले एकजना सांसद हुँ भनेर चिनिँदा चाहिँ कस्तो व्यवहार गर्छन्? तपाईँले कस्तो व्यवहार पाउनुहुन्छ जसले तपाईँलाई राम्रोसँग चिनेका छैनन् र पहिलोचोटि म सांसद हुँ भनेर आफूले चिनाउनुहुन्छ, कस्तो प्रतिक्रिया पाउनुहुन्छ?
होइन, प्रतिक्रिया त यस्तो छ, पहिलो पटक चाहिँ परिचय गराउँदा नेगेटिभ हुन्छ, किनभने त्यो नेगेटिभ उहाँहरूको भाइब्रेसन भइरहेछ नि, त्यसो भएर नेगेटिभ आउँछ।
ए नेता भन्ने खालको हुन्छ।
होइन होइन, सुरु भइहाल्छ। जस्तो म पब्लिक बसमा हिँडिरहेको हुन्छु, पब्लिक गाडीमा म हिँडिराखेको हुन्छु, जहाजमा पनि म कहिलेकाहीँ फाटाफुट्टा जहाज पनि म चढिरहेको हुन्छु, त्यहाँ चढ्ने मान्छेहरूसँग प्रसङ्गवश उहाँहरू आफैले छलफल गर्दाखेरि पनि उहाँले क्रिटिसिजम गरिरहनु भएको हुन्छ। अब समय पाइयो भने हामी उहाँहरूसँग कुराकानी गर्छौँ, समय पाइएन भने त अब त्यो पाइएन। अनि कतिपय फेरि त्यहाँ प्रतिवाद होइन, छलफलमा भाग लिएर हामी फलानालाई दोष लगाइरहेछौँ तर फलानाले खायो, त्यहाँ जाउँ न हामी भन्ने पनि फेरि त्यहीँ पब्लिकली त्यो चलिराखेको पनि हुन्छ। तर समग्रतामा भन्दाखेरि जिम्मा निर्वाचित जनप्रतिनिधिको हो, निर्वाचित जनप्रतिनिधिले ध्यान नदिँदाखेरि, पब्लिकले ध्यान नदिँदाखेरि तपाईँको जनताले दुःख पाए है भन्ने चाहिँ छ। त्यसमा चाहिँ हामीले अड मान्नुपर्ने छैन, किनभने पब्लिकली हामीले त भोलि आउने गराउनु त यही हो नि, अहिले पनि निर्वाचित भएर सांसद छौँ हामी।
ओके, ठिक छ, लाजमर्दो चाहिँ छ।
अलिअलि त्यो ठुलो त छैन, अलिकति हुन्छ।
अब तपाईँको पार्टीमा प्रवेश गरौँ। विद्या भण्डारीको नेकपा एमालेमा पुनरागमन जुन छ, यो पुनरागमनलाई चाहिँ नेकपा एमाले किन यति धेरै गरुङ्गो रूपमा लियो? किन थेग्न सकेन, किन थाम्न सकेन?
रघुजीले उठाएको विषयलाई म ठ्याक्कै पल्टाउँ है त।
प्लिज।
अहिले विद्याको कोणबाट आयो, विद्या पार्टीमा आउन खोज्नुभयो, पार्टीमा आउन खोज्नुभयो अथवा आउनुभयो अथवा चाहिँ के के अहिले विषय छन्, योबाट हेर्दाखेरि यी विषय उठे।
ओके,
यही विषयलाई ठ्याक्क उल्ट्याएर हेरौँ अथवा अर्को कोल्टीबाट हेरौँ।
प्लिज, ठीक छ।
पार्टीले संस्थागत रूपमा पूर्व राष्ट्रपतिलाई पार्टीमा आउनुहोस्, अब तपाईँले नेतृत्व गर्नुपर्छ भनेको भए के जान्थ्यो होला भोइस?
यो त सम्भवै छैन नि।
होइन, त्यो होइन, त्यो होइन, होइन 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 होइन, त्यो चाहिँ त्यो होइन, यो गलत बुझाइ भयो।
केपी शर्मा ओलीसँग टक्कर दिनेहरूलाई कसरी पत्ता साफ पार्छन् भन्ने कुरा त स्पष्ट देखेकै छ नि। त्यो त कल्पनाको कुरा मात्रै भयो।
केपी ओली जतिको सरल मान्छे मैले बुझेसम्म, किनभने मैले त उहाँलाई चाहिँ पोखरा जेल बस्दादेखि जानेको, हामीले त धेरै बिहोरियो नि, किनभने म अहिले तत्कालै भन्दाखेरि पार्टी अध्यक्षको रूपमा पनि र प्रधानमन्त्रीको रूपमा मैले प्रचण्डलाई पनि हेरेँ, बाबुरामलाई मैले भेटिनँ, माधव नेपाल, झलनाथ खनाल, मनमोहन अधिकारी, उहाँहरूसँग त म सँगै कामै गरेँ, राजनीतिक हिसाबले काम गरेँ। यी सबै नेतामा मनमोहन पछिको चाहिँ केपी ओली नै हो सरल मान्छे।
चाहे त्यो पार्टी अध्यक्षबाट हेरौँ, चाहे तपाईँको चाहिँ प्रधानमन्त्रीका हिसाबले नेतृत्व गर्ने हिसाबले हेरौँ, केपी मान्छे चाहिँ जटिल होइन। तर विषय जटिल किन बनाइन्छ भने हिजो के थियो, तपाईँ एउटा मात्रै म उदाहरण भन्छु। सातौँ राष्ट्रिय महाधिवेशन 59 सालमा जनकपुरमा आयोजना भयो। म चाहिँ प्रतिनिधि जान खोजेँ। प्रतिनिधि जाँदाखेरि प्रतिनिधि जाने एउटा चाहिँ हामीले सामान्य प्रक्रिया बनायौँ।
प्रक्रिया हुन्छ।
प्रक्रिया बनाउँदाखेरि म बाहिर बस्दिँदाखेरि सामान्यतया साथीहरू जान पाउने चान्स पनि भयो, केही नेताहरू जान पाउने हुने भयो, केही चाहिँ अब हुने भयो भनेर त्यसलाई चाहिँ पछाडि म हट्न खोजेँ। हट्न खोज्दाखेरि होइन निर्वाचनै गर्नुपर्छ, निर्वाचनै गर्नुपर्छ भनेर भन्ने कुरा आयो। निर्वाचन गर्ने भनेपछि गरियो। गरेपछि त अलरेडी त्यो थाहा थियो हामीलाई रिजल्ट, किनभने म जान पाउन्न भन्ने थाहा थियो, मत छैन भन्ने थियो नि त, थाहा थियो त्यो कुरा। त्यसपछि साथीहरूलाई पठाइयो। अनि पठाएपछि पछि के भयो भने होइन तपाईँ स्वयंसेवक जानुपर्छ भनेर फेरि साथीहरूले भन्नुभयो। अनि त्यतिखेर पिपुल्स भोलिन्टियर्स भन्ने थियो, म काशीको प्रमुख थिएँ। अनि त्यसपछि म स्वयंसेवक जान तयार भएँ। तर हामी गेटमा जाँदाखेरि तपाईँ स्वयंसेवक होइन भनियो, अलरेडी अरू नै स्वयंसेवक बनाइयो, हामीलाई रोकियो। यो परिस्थिति बिहोरेको मान्छेले अहिलेको केपी ओलीको कुरा गर्नुहुन्छ भने त मान्छेले के पाएन भन्नु न। एकजना मान्छेले पुरै पार्टी पद्धति चाहिँ खराब हुने गरी तपाईँले सुन्नुभयो नि, कोका कोला भनेकै चिसो, चिसो भनेकै कोका कोला हो भने जस्तै एमाले भनेकै केपी ओली हो भने, योभन्दा पहिला एमाले थिएन। एमाले नेतृत्व गर्दा रुँदै हिँड्ने दिने मान्छे होइनन्। त्यो भएर म त के भन्छु भने होइन
त्यो नभन्ने हो भने त्यो नभन्ने हो भने तपाईँको सांसद बनेर 5 वर्ष यो सांसदकै रूपमा कटाएर फर्किने हो, कहिल्यै मन्त्री बन्न सक्नुहुन्न। अलिकति विरोध गर्नुभयो भने अब कहिल्यै जिन्दगीभर टिकट पाउनुहुन्न। अनि एमाले भनेकै केपी ओली हो भनेर दामोदर पौडेल बैरागीहरूले भनेनन् भने त जिन्दगी नै बैरागी हुन्छ नि।
होइन, हामी भनिन्छ नि, हामी त भनिन्छ, हेर्नु खुल्लै भनिन्छ। तपाईँलाई केपी ओलीका बारेमा तपाईँको यो फोके टेलिभिजनलाई केही डाउट छ भने भन्नुहोस्, म ल अहिले भन्छु सार्वजनिक रूपमै।
कोरोनाको कालमा औषधि नपाएर आत्तिएको बेलामा चाहिँ प्रधानमन्त्री जस्तो मान्छे रोस्टममा बसेर ए हाउहु गरेपछि सकिन्छ, बेसार खानुहोस्, बेसार पानी खानुहोस्, कोरोना सोरोना उड्छ भन्ने अभिव्यक्ति प्रधानमन्त्रीको आयो। प्रधानमन्त्रीको है, यो एकजना सामान्य व्यक्तिको होइन, केपी ओलीको आएको भए प्रब्लम थिएन। देशको प्रधानमन्त्रीको अभिव्यक्ति आयो। देशको प्रधानमन्त्री मरिजको ठुला ठुला रुख हुन्छन् भन्नुहुन्छ। यस्ता खालका अभिव्यक्तिको खण्डन तपाईँहरू किन गर्नुहुन्न?
होइन, म खण्डनै म गरिदिन्छु। तपाईँ केपी ओलीले त्यो भन्नुभयो, केपी ओलीले त्यो भनेपछि गण्डकी हस्पिटलकै, अन्त टाढा नजाउँ, गण्डकी हस्पिटलका तपाईँको कोरोना रोगसँग सम्बन्धित उपचार गर्ने 4 जना डाक्टरले इन्टरभ्यू दिनुभयो कि बेसार नै प्रधानमन्त्रीले भन्नुभयो भन्नु भएन, त्यो बेग्लै कुरा हो, त्यहाँ रोस्टमबाट भन्नुहुन्थ्यो हुन्थेन, त्यो उहाँको कुरा हो। तर उहाँले सुन्नुहोस्, उहाँले भनेकै कारणले डाक्टरले नीति बनायो।
कस्तो उहाँको कुरा हुन्छ? त्यो उहाँको कुरा हुँदै होइन।
अहिले पनि तपाईँ हेर्नुहोस्, बेसार भनेको त्यस्तो आधारभूत चिज हो जो अहिले हामीले हल्दी बेसार लगाउने भन्छौँ नि शरीरमा, के का लागि? त्यही कोरोनाबाट बच्नका लागि।
होइन,
सुन्नुहोस्, होइन त्यो खण्डन मात्रै गरेर हुँदैन। प्रधानमन्त्रीले भनेको कुरा अहिले नीतिमै आइरहेछ त, स्वास्थ्य नीतिमै आइरहेछ। तपाईँको के कुराले के काम गर्छ, तपाईँको भन्नुहोस् टिमुरका कुरा गर्नुहोस्, बेसारका कुरा गर्नुहोस्, तपाईँको ज्वानोका कुरा गर्नुहोस्, यी कुरा हामीले नगरेको हुनाले तपाईँको चाहिँ बाहिरबाट औषधि ल्याउनु पर्यो। कोरोना त ल फलान ठाउँको औषधि आएका कारणले फलानु बच्यो भन्नु न, बेसारकै कारणले मान्छे बचेको छ, तपाईँ टिमुरकै कारणले मान्छे बचेको छ, ज्वानोकै कारणले मान्छे बचेको छ। म पनि त्यतिखेरको एउटा पेसेन्ट हुँ। म पनि पाटन हस्पिटलमा गएर तपाईँको सुईभन्दा तपाईँको ज्वानो ठिक छ भनेरै खाएर आएर त्यहाँबाट बेडमा बसेर आएको मान्छे हुँ। त्यो भएर हावादारी कुरा गर्नुभयो भने बाहिर लाँदाखेरि के असर भयो त्यो पनि बुझ्नु पऱ्यो।
मरिचको रुख देख्नु भएको छ? मरिचको रुख कत्रो हुन्छ मान्यज्यू? तपाईँ त गाउँघरतिरै हुर्किनु भएको होइन, अलिअलि रुख बिरुवाहरू राम्रै चिन्नुहुन्छ पनि होला। मरिचको रुख कत्रो हुन्छ?
अब यस्तो हो क्या, हामीले तपाईँको केपी ओलीलाई उडाउनका लागि चाहिँ प्रश्नमाथि प्रश्न गर्दै गयौँ भने त्यो चाहिँ हामी ठिक ठाउँमा पुग्दैनौँ, बुझ्नु न।
मेरो प्रधानमन्त्री कतिको तथ्यमा उभिनुहुन्छ भन्ने कुरा हो।
सबभन्दा धेरै होइन, सबभन्दा धेरै उभिने नै उहाँ हो। मान्छेले त्यसलाई पब्लिसिटी गर्दाखेरि गलत ढङ्गले पब्लिसिटी गरे हुनाले बिग्रियो। मरिच भने के हो, त्यो मरिचले कत्रो चाहिँ आकारमा काम गर्न सक्छ, जो मान्छेले मरिचको रुख कत्रो हुन्छ भन्ने थाहा छैन त्यही मान्छेले मरिचका धेरै कुरा गर्ने भन्ने प्रसङ्गमा उहाँले जवाब दिएको पनि हुनसक्छ। हामीले आवासै नबुझिकन हामीले भनिदियौँ, थोरै बोल्ने मान्छे।
होइन, तपाईँले हेर्नु भएन होला, मैले त पुरै हेरेर प्रश्न गरेको हुँ, सबै हेरेरै प्रश्न गरेको हुँ, प्रश्नै खण्डित हुने प्रश्न गरेको छैन मान्यज्यू। मरिचको ठुलो ठुलो रुख हुन्छ भनेर मेरा देशका प्रधानमन्त्रीले भन्नुभएको हो।
अझ एकचोटि रिभ्यू गर्नु होला हजुरले। उहाँले त्यो प्रसङ्ग भन्दाखेरि थप प्रसङ्गहरू पनि त्यहाँ छन्, ती थप प्रसङ्ग पनि त्यसमा मिलेनन् भने अनि त्यसपछि तपाईँले भनेको विषयतिर जाला, म पनि तपाईँको चाहिँ केपी ओली हावै हुन् भनौँला र चाहिँ हामी विदाई गरौँला। तर केपी ओलीले भनेका कुरा अहिले चाहिँ मान्छेले नपत्याए पनि पछि पत्याएका छन् नि त, पत्याउने ठाउँमा छन्। जस्तो अहिले हिजो
मदन भण्डारीको स्मृति दिवसको दिनमा चाहिँ मदन भण्डारीलाई सहकारी ठगेको आरोप लागेको थियो, मदन भण्डारीलाई बहुविवाहको आरोप लागेको थियो भनेर पनि भन्नुभयो। यो चाहिँ कतिको तथ्यमा आधारित कुरा होला
उहाँले सहकारीको ठगी भन्नुभयो होइन, मदन भण्डारीले जनताको बहुदलीय जनवादको एउटा बुँदामा के छ भन्नुहुन्छ भने, एउटा बुँदा हाम्रो जनताको बहुदलीय जनवादमा के छ भने जनतासँग हामी कसरी जोडिने, जनतासँग जोडिने हाम्रो अर्थतन्त्रको विकास गर्ने मोडालिटीमा हामी जाँदाखेरि जनतासँग कसरी जोडिने भन्दा सहकारी मार्फत जोडिने हो।
भन्नुभयो छ?
त्यो सहकारी मार्फत जोडिने हो भने त हाम्रो नवौँ महाधिवेशनमा त पास भयो, हाम्रो त बुँदा बुँदा भनेको छ। हामी हाम्रो अर्थतन्त्र कस्तो हुनेछ भन्दा मिश्रित हुनेछ। मिश्रितमा के के हुनेछ भन्दा पुँजी कसरी चाहिँ तपाईँको कलेक्सन गरेर लगानी गरिनेछ त भन्दाखेरि सरकार सार्वजनिक लगानी हुनेछ सरकारको, त्यसपछि निजी लगानी हुनेछ र त्यसपछि सहकारी मार्फत जनताको लगानी हुनेछ भएर के अरे मदन भण्डारीले प्रस्ताव गर्दा केन्द्रीय कमिटीकै बैठकमा सहकारी ठग्ने हिसाबले, जनता ठग्ने हिसाबले सहकारीको कुरो ल्यायो मदन भण्डारीले भनेर पत्रिकै छ नि त्यतिखेरको। त्यो विषयमा उहाँले चाहिँ भन्नुभएको सर्टमा भन्दाखेरि मान्छेले गलत बुझेर अगाडि बढे, मदन भण्डारीले सहकारी ठगीको आरोप लगाएको थियो भन्यो केपी ओलीले भने प्रसङ्ग फरक थियो त्यो कुरा।
अब अहिले विद्याको पुनरागमनको सन्दर्भलाई लिएर नेकपा एमालेका नेताहरूमा चाहिँ एक खालको फरक समूह, फरक फरक समूह विभाजित भएको जस्तो देखिन्छ। केपी भर्सेस विद्या त भयो, तपाईँ कतातिर हुनुहुन्छ?
यो अहिलेको प्रश्न के भने उठ्न एमालेबाट उठ्यो, उठाउन विद्या भण्डारीले उठाउनु भयो जसरी आयो, उहाँ त त्यसरी त बोल्नु भएको छैन तर आयो, आएपछि त तपाईँको उहाँ बोल्नुभयो बोल्नु भएन भन्ने त हुन्न नि त। विद्या भर्सेस चाहिँ केपी भनेर आइसक्यो, सबैले त्यही भन्यो, अन्त भोलि मतमा पनि त त्यही फरक परेर आउने हो। तपाईँको चाहिँ प्रचार कसरी भयो त्यसरी नै काम हुने हो। त्यसो भएर यसले मेरो विचारमा के लाग्छ भने यी विषय एमालेको हो, त्यो हामी व्यवस्थापन गरौँला, विद्या अघि बढ्ने कि केपी पछि सर्ने कि या चाहिँ विद्या पछि सर्ने भन्ने हामी बहस हामी हाम्रो विधान महाधिवेशनसँग जाँदा त्यसपछि महाधिवेशन तोकेर त्यहाँ जाँदासम्म हामी गरौँला। तर यसको म जटिलता कहाँनिर देख्छु भने संवैधानिक प्रश्न नउठोस् भन्नेमा छु म।
संवैधानिक प्रश्न उठ्छ भन्ने ठाउँमा हो कि तपाईँ उठ्दैन भन्ने ठाउँमा हो?
संवैधानिक प्रश्न उठ्छ नि, अब बहस नचलाएर हुन्छ?
भण्डारीको अहिलेको यो सदस्यता नवीकरणको विषय चर्चामा आउनभन्दा केही समय अगाडि नै उहाँ एमालेको नेताको हैसियतमा अन्तर्राष्ट्रिय भ्रमण गरिसक्नु भएको छ।
तपाईँको चाहिँ अस्ति म पोखरा आउनुभन्दा पहिला त यो तपाईँलाई त भनौँ भेटेरै आएको त उहाँहरूलाई, तपाईँहरू यसरी छरपट्ट नआउनुहोस् भने त निवास निवासमै गएर ल है कसरी आयो हामी जान्दैनौँ, तर आयो। बिरालो भनेको मुसा मार्ने हो, कालो छ कि सेतो छ हामी जान्दैनौँ, एमाले मुसा मार्नुपर्छ, मुसा धेरै भए भनेरै आएको।
ठिक छ।
त्यो भएर त उहाँहरू तपाईँको चाहिँ अब सचिवालयको होइन, सचिवालयको बैठक तत्काल दुई चार दिन दुई
भनेको केपी ओलीले मुसा मारिरहनु भएको छ, तपाईँ अर्को बिरालो भनेर नआउनुहोस् भनेर।
होइन त्यो होइन केपी ओलीलाई मात्रै भनेको छैन, दुइटैको कुरा गरेको छौँ। हेर्नुहोस् है, फेरि यहाँ तपाईँले प्रश्न त ठिक गर्नुभएको तपाईँको तहबाट, तर हामीले के भनेको छौँ, मैले के भनेको छु भने दुईजना उहाँहरूले संवाद गर्नुपर्छ, बस्नुपर्छ, राष्ट्र कमजोर हुने गरी संवैधानिक प्रश्न उठ्ने गरी पनि काम गर्नु हुँदैन र एमालेलाई चाहिँ विभाजित मनस्थितिमा लाने गरी पनि उहाँहरूले काम गर्नु हुँदैन। दुईजना बसेर यसको निर्क्योल निकाल्नुहुन्छ, म विश्वस्त छु। किनभने किन विश्वस्त छु भने म भेटेर आएको हुनाले, पर्सनल्ली भेटेर आएको हुनाले विश्वस्त छु। यसमा समस्या हुँदैन।
के भन्नुहुन्छ त जस्तो
उहाँले ठ्याक्कै भने शब्द म भन्छु है, दुइटैको, उहाँहरू दुइटैको शब्द एकदम मिल्दा शब्द के छन् भने
प्लिज केपी ओली र विद्या भट्टराईका दुईटाका शब्द।
तपाईँका चाहिँ तपाईँलाई किन भन्ने, तपाईँलाई भन्न जरुरी छ? मलाई के लागेको छ, मैले के गर्न खोजेको छु, म त केपीसँगै भन्छु नि। अनि मलाई के लागेको छ मैले तपाईँसँग भन्छु, म त विद्यासँगै भन्छु नि।
तपाईँ ढुक्क भएर जानुहोस् न भनेर पठाउनु भएको छ। हिजो चाहिँ किन हैसियत नहुने, किन हैसियत रहन्छ?
तपाईँहरूको त हैसियतै रहन्छ, तपाईँहरूको त हैसियतै रहन्छ। तपाईँहरू त पार्टीका जिम्मेवार व्यक्ति के हो भनेर निवासमै सोध्न जाँदा थर्काएर पठाउँदा रहेछन्।
अहिले म तपाईँलाई भनौँ, होइन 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 थर्काउनु भएन, त्यो त मैले भन्दाखेरि तपाईँलाई थर्काए जस्तो लाग्यो, थर्काएर भन्नु भएन नि।
मान्यज्यू, अब अन्तिम प्रश्न गरेर अन्तर्वार्ता सकौँ।
हजुर
हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। तपाईँ नेकपा एमालेको तर्फबाट कास्कीको क्षेत्र नम्बर 3बाट प्रत्यक्ष निर्वाचित सांसद हो, तर तपाईँ नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य होइन।
होइन, कहिलेकाहीँ के हुन्छ भन्नु न, तिर्खा लागेको हुन्छ, पानीको गाग्रो एकातिर बोकेर हिँड्यो मान्छे, पानी दिनुहोस् न मलाई एक अङ्खरा भने अब दिन्थ्यो होला नि, तर मैले भनिनँ, मलाई तिर्खा लागिरहेको थियो। अब ऊ गयो, अर्को पानी घडा आउने सम्भावना छैन भने त म तिर्खालु भइरहेँ नि, त्यस्तो पनि हुनसक्छ। त्यसो भएर कहिलेकाहीँ मौकाहरू सर्छन्, त्यसलाई चुक्न दिनु हुँदैन। अब केन्द्रीय सदस्य नहुँदा सांसद भइयो नि त, केन्द्रीय सदस्य र सांसद दुइटै भयो भए राम्रो हुन्थ्यो होला। त कहिलेकाहीँ त्यस्तो हुन्छ। त्यो भएर जे होस् हामी नेतृत्वमा छौँ, नेतृत्वमै हामीले काम गरिराखेका हुनाले त्यसमा पछुतो मान्न पर्ने, म यहाँ छु यहाँ छैन भन्ने ठान्न पर्ने छैन। आधारभूत रूपमा हामी पोलिटिक्समा हुनु पर्यो, पोलिटिक्सलाई सङ्लो कसरी बनाउने भन्ने ध्येय हुनु पर्यो र हामीले जे नारा अगाडि सारेका छौँ त्यो नारामा सबै मिलेर जाने वातावरण हामीले बनाउनु पर्यो, त्यो मुख्य कुरा।
हस् हस् मान्यज्यू, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद छ रघुनाथजी, हजुरसँग भेट भयो, कुराकानी गर्ने अवसर मिल्यो। सबै प्राविधिक साथीहरूसहित हजुरलाई धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, welcome.
हस्।